नेपालमा कोरोना संक्रमणबाट अर्का एकजनाको ज्यान गएको छ। बाँकीको नैनापुर गाउँपालिकाको क्वारेन्टाइनमा बसेका युवकको ज्यान गएसँगै कोरोना संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 2 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार दिपेन्द्र माध्यमिक विद्यालयमा बनाइएको क्वारेन्टाइनमा बसेका युवकको आज बिहान ज्यान गएको हो। केही दिनअघि भारतबाट आएका उनलाई रातिदेखि बिसन्च भएको थियो। उनको आज बिहान ज्यान गएको गाउँपालिका अध्यक्ष इस्तियाक अहमद शाहले जानकारी दिनुभयो। नेपालमा आज रौतहटका 10 जनामा कोरोना पुष्टि भएसँगै संक्रमितको संख्या 291 पुगेको छ। 36 जना निको भएका छन्। यसअघि गएको बिहिबार काभ्रेको धुलीखेल अस्पतालमा ज्यान गुमाएकी सुत्केरीको कोरोनाको कारण ज्यान गएको मन्त्रालयले हिजो पुष्टि गरिसकेको छ। कोभिड-19 सम्बन्धी उच्च स्तरीय समन्वय समितिले लकडाउन लम्ब्याउन सिफारिस गरेको छ। समितिको आज बसेको बैठकले लकडाउन लम्ब्याउनुको विकल्प नभएको निष्कर्ष निकालेको हो। समितिले जेठ 20 गतेसम्म लकडाउन थप गर्ने निर्णय गरेको छ। सरकारले यसअघि जेठ 5 गतेसम्म लकडाउन कायम राख्ने निर्णय गरेको थियो। तर पछिल्लो समय कोरोना संक्रमण फैलँदै गएको र कोरोना संक्रमणको कारण मृत्यु नै पुष्टि भएपछि सरकार लकडाउन गर्ने निर्णयमा पुगेको हो। जनस्वास्थ्य विज्ञहरूले बढी प्रभावित क्षेत्रमा लकडाउन कडा पारेर अन्य क्षेत्रमा खुकुलो बनाउने नीति लिनुपर्ने बताउँदै आएका छन्। विराटनगरका एक औषधि व्यवसायी मृत भेटिएका छन्। विराटनगर महानगरपालिका 10 मधुमारा बस्दै आएका सुनसरीका 33 वर्षीय देवीप्रसाद दुलाल मृत भेटिएका हुन्। आज बिहान मृत भेटिएका दुलालको शरीरमा नीलढाम रहेको छ। घटना शंकास्पद देखिएपछि प्रहरीले अनुसन्धान सुरु गरेको छ। मृतकको शरीरमा नीलढाम भेटिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब परीक्षक मानबहादुर राईले जानकारी दिनुभयो। दुलाल शनिबार राति अबेरसम्म विराटनगरका दुईजना साथीसँग बसेका थिए। राति अबेर डेरामा सुतेका उनी बिहान अचेत अवस्थामा भेटिएका छन्। यता झापाको कचनकवल गाउँपालिका 7मा जंगली हात्तीको आक्रमणबाट एक वृद्धको मृत्यु भएको छ। मृत्यु हुनेमा अन्दाजी 80 वर्षीय ब्रेक बहादुर राई रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। शनिबार साँझ घर नजिकैको दिपज्योति सामुदायिक वनमा निगुरो टिप्न गएका वृद्ध राईलाई हात्तीले आक्रमण गरेको र उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले बताएको छ। यसअघि पनि कचनकवलमा हात्तीको आक्रमणमा परी एकजनाको मृत्यु भएको थियो। कोभिड-19 संकट व्यवस्थापन केन्द्र इलामको आज बसेको बैठकले 2000 थान कोरोना परीक्षणको लागि भिटिएम खरिद गर्न सबै पालिकाहरूलाई अनुरोध गरेको छ। कोरोनाको बढ्दो संक्रमणलाई रोक्न यस्तो निर्णय गरेको बताइएको छ। यस्तै बैठकले काठमाडौँबाट प्राप्त भएको स्वास्थ्य सामग्रीहरूलाई स्वास्थ्य कार्यालय इलाममा भण्डारण गर्ने निर्णय गरेको छ। साथै जिल्ला स्थित सुरक्षा निकाय, स्थानीय तह, स्वास्थ्य कार्यालय इलाम, जिल्ला अस्पताल लगायतको पहलमा अत्यावश्यक सेवाहरू सञ्चालन गर्ने र अन्य जिल्लाबाट भित्रिएका व्यक्तिहरूको पहिचान गरी स्वास्थ्य परीक्षण गर्ने निर्णय समेत भएको जनाइएको छ। नेपाल भारत सीमा इलामको सन्दकपुरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुत्ला दहन गरिएको छ। विद्यार्थी संघले नेपाल भारत सीमावर्ती सन्दकपुरमा भारतले नेपालको सीमाना मिचेको भन्दै प्रधानमन्त्री मोदीको पुत्ला दहन गरेको हो। नेपाल विद्यार्थी संघ इलाम र पाँचथर जिल्ला कार्य समितिको संयुक्त आयोजनामा भारतले अतिक्रमण गरेको नेपालको सीमा इलाम सन्दकपुर गाउँपालिका र पाँचथरको फालेलुङ गाउँपालिकाको सिमानाको भूमिमा विरोध प्रदर्शन गरेको हो। अतिक्रमित नेपाल भारत सीमा सन्दकपुर नजिकै रहेको आहालटारमा संघले विरोध र्याली प्रदर्शन भारत विरुद्ध नारा समेत लगाएका थिए। उनीहरूले अतिक्रमित भूमिमा नेपालको राष्ट्रिय झण्डा गाड्ने काम समेत गरेको नेवी संघ इलामका उपाध्यक्ष प्रज्वल भट्टराईले जानकारी दिनुभयो। उनीहरूले सो विवादित क्षेत्रमा नेपालको झण्डा समेत फहराएका थिए। प्रदर्शनमा इलामबाट नेपाल विद्यार्थी संघका उपाध्यक्ष प्रज्वल भट्टराईको नेतृत्वमा गएको टोलीमा इलाम तरुण दल क्षेत्र नम्बर 3 का सभापति मोहन गुरुङ, नेपाली कांग्रेस सन्दकपुर गाउँपालिका वडा नम्बर 4 का वडा सभापति दिपेश गुरुङ, नेवी संघ इलामका नेता ध्रुव राई, प्रकाश तामाङ लगायतको टोली सो स्थानमा पुगेको थियो। त्यस्तै पाँचथरबाट नेपाल विद्यार्थी संघ पाँचथरका अध्यक्ष तुलसी आचार्यको नेतृत्वमा नेवी संघ पाँचथरका उपाध्यक्ष धनकुमार लावती, नेवी संघ पाँचथरका सहसचिव मोतीहाङ केरुङ लगायतको उपस्थिति रहेको थियो। इलामको फाकपोक्तुम 4 भुइँ तपामा गैराती आगलागी भएको छ। स्थानीय तिलबहादुर लिम्बुको भान्सा घरमा करिब 12 बजे आगलागी हुँदा जलेर ध्वस्त भएको हो। परिवारको सबैजना खाना खाएर सुतिसकेपछि अघेनामा राखेको दाउराबाट आगलागी भएको जनाइएको छ। छिमेकीले आगलागी भएको थाहा पाएपछि गाउँलेहरू मिलेर आगो नियन्त्रणमा लिएका थिए। केही दिन यता कोरोना परीक्षणलाई तीव्रता दिएपछि प्रदेश 1मा नमुना संकलन परिमाण बढाइएको छ। पछिल्लो तथ्याङ्क अनुसार प्रदेश 1मा 12,000 भन्दा बढीको परीक्षण गरिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार PCR विधिबाट 3,000 भन्दा बढीको परीक्षण गरिएको छ। यस्तै RDT विधिबाट 9,000 भन्दा बढीको परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। यसैगरी मोरङका विभिन्न स्थानमा राखिएका सार्वजनिक क्वारेन्टाइनमा बसेका मध्ये 218 जना घर फर्किएका छन्। भारत, अरू देश र विभिन्न मुलुकबाट आएका गरी 262 जना क्वारेन्टाइनमा बसिरहेका थिए। तीमध्ये 218 जना घर फर्केको मोरङ प्रहरीले जनाएको छ। मोरङका विभिन्न स्थानीय तह, विद्यालय, स्वास्थ्य केन्द्र गरी 10 स्थानमा क्वारेन्टाइन स्थापना गरिएको छ। ती सबैमा गरी 402 जना बस्न सक्ने क्षमताको शैय्या र अरू पूर्वाधार राखिएको छ। यसैगरी 6 स्थानमा राखिएको आइसोलेसनमा बस्नेको संख्या 25 रहेको छ। यसअघि ती आइसोलेसनमा 38 जना बस्दै आएका थिए। विराटनगर स्थित कोभिड-19 उपचार केन्द्रमा कोरोना संक्रमण पुष्टि भएका 36 जना बसिरहेकोमा उपचारपछि निको भएर 17 जना फर्किसकेको कोशी अस्पतालले जनाएको छ। र झापा गाउँपालिका 1मा रहेको स्यालमारामा भारतले 20 बिघा नेपाली भूमि अतिक्रमण गरेको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीले 10 गजाभन्दा 50 मिटर भित्रसम्म घुसेर नेपाली भूमि कब्जा गरेको हो। गाउँपालिकाका अध्यक्ष जयनारायण शाहले विगत 7 वर्षदेखि भारतीय एसएसबीले सो जग्गामा नेपालीलाई भोग चलन गर्न नदिएको बताउनुभयो। त्यसअघि नेपालीहरूले सो जग्गामा खेती गर्दै आएका थिए। भारतको बिहार प्रान्तसँग सीमा जोडिएको सो स्थानमा रहेको 111 नम्बर सीमा स्तम्भ माओवादी द्वन्द्वका बेला हराएको थियो। सीमा स्तम्भ हराएपछि भारतीय एसएसबीले नेपालीलाई सीमा स्तम्भ उखेलेर लगेको बताउँदै 20 बिघा जग्गा कब्जा गरेको गाउँपालिकाले जनाएको छ। भारतीय सुरक्षाकर्मीले उक्त जग्गामा स्थानीय जग्गा धनीलाई भोगचलन गर्न निषेध गरेको छ।